आदरणीय दर्शकवृन्द नमस्कार, चिरफार बहसमा स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, नेपाली कांग्रेसका प्रवक्ता तथा अर्थमन्त्री समेत भइसकेका डाक्टर प्रकाश शरण महतसँग आजको बहस गर्दैछु। नेपाली कांग्रेसको लाइन के हो? निजी क्षेत्रप्रति, पुँजी बजारप्रति कसरी हेरिरहेको छ नेपाली कांग्रेसले? के सेयर बजार बढ्न, निजी क्षेत्रको मनोबल बढ्न एमालेकै अर्थमन्त्री हुनुपर्ने हो? एमालेकै सरकार हुनुपर्ने हो? सरकारको ठुलो स्टेक होल्डर नेपाली कांग्रेसका नेताहरूलाई के चिन्ता छ भने अहिले जुन सेयर बजार बढ्यो, 2000 देखि 3050 सम्मको जुन ग्रोथ भयो, 1000 अङ्कको वृद्धि देखियो नेप्से परिसूचकमा, भले अहिले घटिरहेको छ, यो कार्यक्रम तयार गर्दासम्म 2600 को आसपासमा छ नेप्से परिसूचक। त्यो 1000 अङ्कको वृद्धिको क्रेडिट चाहिँ एमाले एक्लैले लियो। ठुलो भोट ब्याङ्क, सेयर बजारमा यति धेरै ठुलो जनसङ्ख्या सामेल छ, त्यो भोट ब्याङ्क चाहिँ एमालेतिर गयो। अब सरकार बनाएको त कांग्रेसले हो नि, ठुलो दल त कांग्रेस हो, तर यो सरकारबाट पपुल्यारिटी चाहिँ, लोकप्रियता चाहिँ एमालेको मात्रै बढ्यो, कांग्रेस छायामा पर्यो भन्ने किसिमको असन्तुष्टि कांग्रेसका नेताहरूमा छ। त्यसैले यो गठबन्धन लामो समय जानेवाला छैन, सरकारको आयु लामो छैन भन्ने चर्चा परिचर्चाहरू भइरहेका छन्। यो सम्बन्धमा चाहिँ के हो त? अर्थमन्त्री हुँदै गर्दा प्रकाश शरण महतले के गरे त? निजी क्षेत्रको, अर्थतन्त्रको, सेयर बजारको सुधारको लागि, विकासको लागि यावत विषयहरू, अबको लाइन के हो कांग्रेसको? यी सम्पूर्ण विषयहरूमा केन्द्रित रहेर आज हामी बहस गर्दैछौँ। आउनुहोस्, कार्यक्रमतर्फै लागौँ। दर्शकवृन्द, दशैंको अवसरमा बजारको चिरफारले एक्सक्लुसिभ अफर लिएर आएको छ। हाम्रो जुन न्युजलेटर छ, प्रिमियम न्युजलेटर, जहाँ हामी सेयर बजारको बारेमा कुराकानी गर्छौँ, बजारको अवस्था के हो, अब कुन सेक्टर कस्तो रहन सक्छ, वाच लिस्टमा कस्ता कम्पनीहरू राख्न सकिन्छ, यी सबै कुराहरू समेटेको एक्सक्लुसिभ न्युजलेटर जुन तपाईँको हातमा शनिबार आइपुग्छ। मङ्गलबार यसरी नै जसरी अहिले तपाईँले देखिरहनु भएको छ भिडियो, त्यसरी नै तपाईँको प्रश्नहरू लिने गरी लाइभ वेबिनार पनि गर्छौँ हामी। त्यो न्युजलेटर, त्यसमा हामीले 25% को डिस्काउन्ट, 25% को डिस्काउन्ट अब प्रस्तुत गरेका छौँ यो दसैँ अफरमा। र अर्को कुरा चाहिँ धेरैजना साथीहरूको डिमान्ड पनि छ, हामीले चाहिँ बेसिक क्लास एउटा हाम्रो जिरो टु हिरो र यो क्लास पछि फेरि जिरो टु हिरो र त्यसपछि अर्को सुपर पर्फर्मर, यो दुईटा क्लासको हामी कम्बो प्याकेज लिएर आएका छौँ अब। र यो चाहिँ तपाईँको रेकर्डेड भिडियो तपाईँले पाउनुहुन्छ, जिरो टु हिरो र सुपर पर्फर्मर। यो जिरो टु हिरो भनेको बिगिनर साथीहरूको लागि, जसलाई सेयर बजारको बारेमा के पनि थाहा छैन, जिरोदेखि, नामै काफी भएको जिरो टु हिरो। र त्यसपछि अब हिरो हुने बाटोसम्म त हामी देखाउँछौँ। हिरो हुनुको लागि त के गर्नु पर्यो? सुपर पर्फर्मर यो क्लास जोइन गर्नु पर्यो। फेरि यो दुईटै चिज तपाईँले पाउनुहुन्छ कम्बो प्याकेजमा। यसमा पनि एकदम एक्सक्लुसिभ अफरहरू लिएर आएका छौँ। यसको बारेमा बुझ्नको लागि यो भिडियोको टपमा एउटा व्हाट्सएप नम्बर राखिदिन्छौँ, त्यसमा टेक्स्ट गर्न सक्नुहुन्छ अरू के के अफरहरू छन् भनेर, र अफिस टाइममा त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। मान्यज्यू नमस्कार।
नमस्कार।
म सिधै विषयवस्तुमा जान चाहेँ। सरकार त टिक्दैन, यो लामो जाँदैन, यो एउटै जङ्गलमा दुईटा दुईटा शेर होला जस्तो छैन, कांग्रेस र एमालेको यो टिक्दैन लामो भन्ने छ। तपाईँ एकदमै नढाँटिकन भन्नुहोस् होइन, तपाईँलाई अन्तर्मनमा चाहिँ के लाग्छ र माहौल कस्तो छ? विशेष गरी कांग्रेसकै कारणले गर्दा सरकार चाहिँ लामो जाँदैन भन्ने छ, असन्तुष्टि छ थुप्रै कांग्रेसभित्र भन्ने छ, लामो जान्छ यो सरकार, ठिक छ यो?
मलाई त्यस्तो लाग्दैन, समस्या नै आउँदैन भन्ने कुरो छैन।
हजुर।
दुईटा ठुलो पार्टी हो। मूलभूत रूपमा प्रधानमन्त्री को बढी जिम्मेवारी हुन्छ।
हजुर।
कि नेपाली कांग्रेस एउटा सबभन्दा ठुलो दल हो र सरकारमा सहभागी छ। सम्पूर्ण रूपमा विश्वासमा लिएर काम गर्दाखेरि मलाई लाग्छ समस्या आउने कुरो छैन।
हजुर।
हामी सबैलाई थाहा छ, एउटा बाध्यात्मक परिस्थितिमा दुईटा ठुला दलहरू एक ठाउँमा उभिएको अवस्था हो। हाम्रो रहरले यो चाहिँ गठबन्धन बनेको होइन। अब स्वाभाविक रूपमा मान्छेहरूले दुईटा ठुला दल त एउटा सत्तामा हुनुपर्ने, एउटा चाहिँ विपक्षमा हुनुपर्ने भन्ने प्रश्न अवश्य पनि राख्छन्। तर यसको पृष्ठभूमिमा जाने हो भने जसरी प्रचण्डजीले तेस्रो ठुलो दल, त्यो पनि धेरै तल, हाम्रोभन्दा एक तिहाई मात्रै सदस्य सङ्ख्या हुँदाहुँदै पनि उहाँलाई के लाग्न थाल्यो भनेदेखि म चाहिँ अपरिहार्य हो, म अपरिहार्य सरकारमा मात्रै होइन, प्रधानमन्त्रीलाई नै अपरिहार्य हो, किनभने कांग्रेस र एमाले मिल्न सक्दैनन्।
हजुर। हजुर।
त मिल्न नसकेको अवस्थामा मलाई चाहिँ प्रधानमन्त्री स्वीकार नगरिकन सुख छैन। मलाई मन लागेको बेला म कांग्रेससँग मिलिदिन्छु, फेरि मन लागेन भने एमालेसँग मिल्छु, फेरि मन लागेन भने फेरि स्विच गर्छु भन्ने मानसिकता उहाँमा विकास भयो। त्यसले गर्दा एउटा अस्थिरता चाहिँ एउटा पर्मानेन्ट फिचर जस्तो, थायी प्रवृत्ति जस्तो हुन थाल्यो नेपालको राजनीतिमा।
हजुर।
त्यसले गर्दाखेरि लगानीकर्ताहरू अन्यलमा, ब्युरोक्रेसी चाहिँ अन्यलमा, अनि आम जनताहरू किम कर्तव्य विमूढ,
हजुर।
त्यस्तो खाले परिस्थिति सिर्जना भएको अवस्थामा दुई दल मिलेको। अब प्रचण्डजीलाई त्यो अनुमान थिएन, कांग्रेस र एमाले त मिल्दै मिल्दैन, दुईटा ठुला दल हुन्, कसरी मिल्छन् र, त्यस कारण म अपरिहार्य हुँ भन्ने जुन परिस्थिति थियो त्यसलाई चिर्नको लागि यो चाहिँ परिस्थिति हामीले सरकार बनाएका हौँ।
हजुर।
यसलाई चाहिँ यसले पुरा समय चल्ने गरेर नै यो अगाडि बढ्नुपर्छ। जुन समझदारी, सात बुँदे समझदारी भएको छ त्यसको मर्म र भावना अनुरूप नै अगाडि बढ्नुपर्छ।
हजुर।
र सत्तामा बस्ने खास गरेर प्रधानमन्त्रीजीले चाहिँ विशेष रूपमा चाहिँ जो नेपाली कांग्रेस पार्टी मूल रूपमा र अन्य दलहरूलाई विश्वासमा लिएर यो पार्टी भनेको एउटा चाहिँ मञ्च हो, प्लेटफर्म मात्रै हो।
हजुर।
हाम्रो मूल जिम्मेवारी जनता र देशलाई सेवा गर्ने हो, त्योभन्दा ठुलो चाहिँ कुरो अरू छैन।
हजुर।
पार्टी ठुलो हुन सक्दैन, म व्यक्ति त ठुलो हुँदै हुँदैन।
हजुर।
त्यसो हुनाले पार्टीको परिपोषणभन्दा माथि उठेर मेरो पार्टीलाई पो बलियो पार्नु पर्यो भन्ने मानसिकताबाट माथि उठेर जनता केन्द्रित भएर चाहिँ हामीले काम गर्ने हो।
हजुर।
त्यसमा यो यहाँ मेरै हुनुपर्छ, यहाँ यही नै हुनुपर्छ भन्ने मानसिकतालाई छोडेर अगाडि बढ्नुपर्छ। त्यो हुँदाखेरि मलाई लाग्छ दिगो हुन्छ।
नेपाली कांग्रेस प्रतिबद्ध छ। नेपाली कांग्रेस तर्फबाट केही धोका हुने सम्भावना छैन।
नेपाली काङ्ग्रेस हुँदैन भने हाम्रो क्यारेक्टरमै त्यो छैन, त्यो धोका दिने
हजुर। दिल्लीले त मन पराएन, भारतले मनै पराएन, यो विशेष गरी ओलीलाई मन पराएन। कहिले अयोध्या यो राम जन्मेको नेपालको चितवनमा भन्ने चुच्चे नक्साका कुरा लिएर आए, भारतको विरोध मात्रै गरिरहने त्यो खालको क्यारेक्टर देखिया छ केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको। त्यसैले खासै मन पराएन भारतले। त्यसको सङ्केत चाहिँ गरिसकेका छ भारतले काङ्ग्रेसलाई भन्ने हल्ला खल्ला छ बाहिर।
होइन। हेर्नुहोस्, मूल कुरो चाहिँ देश, यो देशभित्रको कुरा देशभित्र नै निर्धारण गर्ने हो, होइन?
हजुर।
र नेपाली जनताले मन पराउनु पर्यो, नेपाली जनताको आवश्यकताहरू पूर्ति गर्नु पर्यो। मूल लक्ष्य त्यो हो।
हजुर।
जहाँसम्म छिमेकी देशहरूको चाहिँ सवाल छ, भारतको छ, हामीले चाहिँ राम्रो सम्बन्ध राख्ने हो र हामीले अनावश्यक रूपमा इरिटेसन सिर्जना गर्ने खाले अतिशयोक्तिपूर्ण अभिव्यक्तिहरूबाट बच्नुपर्छ।
हजुर।
हामी सबै बच्नुपर्छ। खास गरेर चाहिँ सत्ताको नेतृत्वमा रहेको दल र नेतृत्वकर्ताले चाहिँ विशेष रूपमा चनाखो हुनैपर्छ।
हजुर।
हामी दुई देशको बिचमा धेरै खाले हाम्रो चाहिँ अन्तर सम्बन्ध छ, खुला बोर्डर छ, पासपोर्ट चाहिँदैन, आइडी पनि नभइकन आवत जावत हुन्छ।
हजुर।
जति ज्यादा अन्तर्क्रिया हुन्छ समस्या पनि, अन्तर्क्रिया नै नहुने ठाउँ, कम हुने ठाउँ समस्या पनि कम हुन्छ, होइन? त्यो देशमा त हाम्रो बेस्ट रिलेसन छ भन्दै भयो, तर त्यसको केही अर्थ हुँदैन।
हजुर। हजुर। हजुर।
तर जुन देशमा बढी अन्तर सम्बन्धहरू छ त्यही अब बेला बखत समस्याहरू पनि आउँछ।
हजुर।
तर त्यो समस्याको समाधान हामीले बोलेर तितो पोखेर त्यसमा परिणाम निस्किँदैन। त्यसको लागि प्लेटफर्म छ, द्विपक्षीय संयन्त्र छ, दुई देशको नेताहरूको बिचमा पटक पटक चाहिँ भेट हुन्छ।
हजुर।
त्यो बेलामा चाहिँ फ्रेङ्क स्ट्रेट, हामी मित्र हौँ, एकअर्कासँगको हाम्रो चाहिँ लामो सम्बन्ध छ र यो सम्बन्ध अपरिहार्य छ। त्यस हुनाले चाहिँ फ्रेङ्कली हाम्रा यी समस्याहरू छन्, यसमा यहाँहरूले चाहिँ गम्भीरताका साथ हेर्नुपर्छ भन्ने।
हजुर।
मैले त परराष्ट्र मन्त्री हुँदा चाहिँ स्ट्रेट हामी मित्र हौँ, त्यो हुनाले हामी कुरा राख्छौँ भनेर हामी राख्थ्यौँ। धेरै कुरा समाधान पनि भएको थियो। त्यस किसिमबाट त्यो छलफलको प्लेटफर्ममा जे जे राख्नुपर्ने कुरा राख्ने, तर प्रमाणिक आधारसहित, बिना आधारका कुरा राख्यो भने त कसैले सुन्दैन। तर चाहिँ बाहिर बोल्नबाट बच्नुपर्छ।
2 महिना भयो आज ठ्याक्कै असारको 31 गते यो सरकार बन्यो, 7 बुँदे सहमति पनि भयो कांग्रेस र एमालेको बिचमा। एउटा न्यूनतम साझा कार्यक्रम समेत गठबन्धनको त्यो समेत सार्वजनिक गर्न सकेको छैन यो सरकारले, यो गठबन्धनले। अपेक्षा के गर्ने त जनताले?
अब न्यूनतम साझा त्यो कार्यक्रम तय गर्नको लागि पनि अहिले कमिटी बनाएको छ, म पनि छु।
कुरा मात्रै बढी भयो बिचमा।
हामी केही दिनमै त्यसको ड्राफ्ट भइरहेछ, केही दिनमै त्यो हामी बुझाउँछौँ।
हजुर हजुर
तर मूलभूत रूपमा 7 बुँदेमै न्यूनतम कुरा छ। यो वास्तवमा यो न्यूनतम साझा कार्यक्रम भन्ने म धेरै विश्वास गर्दिनँ।
हजुर
होइन, हिजो पनि धेरै बनाएको थियो, कोही 3 महिना पनि चलेनन्, कोही 4 महिना पनि चलेनन्। मूल कुरो चाहिँ ट्रस्ट हो।
हजुर
र हामी के चाहन्छौँ? जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने, पारदर्शिता, सुशासन, डेलिभरी, के गर्दा आर्थिक विकासमा हामी मद्दत गर्न सक्छौँ र चलायमान अर्थतन्त्रलाई चलायमान गर्न सक्छौँ, कसरी हाम्रो चाहिँ सरकारी बजेट छ त्यो चाहिँ चारै जताततै छरिएको छ, थोरै थोरै जहाँ तहीँ हालिरहेका छौँ हामीले चाहिँ कनिका छर्या जसरी, त्यसलाई परिणाममुखी बनाउने कसरी, कसरी चाहिँ प्राथमिकता निर्धारण गर्ने।
हजुर हजुर हजुर
प्राथमिकता बिना काहीँ पनि चल्दैन। एकदमै धनी देशहरूमा पनि उनीहरूको आवश्यकता अनुसार त्यहाँको बजेट कमै हुन्छ, पुग्दैन।
हजुर
त्यसकारण प्राथमिकीकरण is a की। हाम्रो जस्तो देश, सीमित साधन स्रोत भएको देशले सबै चिज गर्छु भन्न थाल्यो भने परिणाम आउँदैन।
हजुर
त्यसकारण चाहिँ के कुरा नगरी नहुने कुरा के हो, प्राथमिकताको कुरा के हो, त्यसरी चाहिँ हामीले चाहिँ सरकारी साधन स्रोत, राज्यको साधन स्रोतलाई पनि त्यसरी चाहिँ केन्द्रित गर्ने, यो चाहिँ सबभन्दा अहिले इम्पोर्टेन्ट कुरा हो।
हजुर हजुर
यसमा हाल्ने, लहरमा खर्च गर्ने होइन। अब सबले यसले नि भन्यो, त्यसले नि भन्यो, त्यहाँ नि गरौँ यहाँ नि गरौँ भनेर गर्ने होइन।
हजुर हजुर
त्यसकारण त्यस किसिमबाट चाहिँ राज्यको साधन स्रोत पनि त्यसरी चाहिँ हामी परिचालन गर्नुपर्छ। र कसरी चाहिँ सहजीकरण गर्ने, राज्य बाधक नबनोस्, जो चाहिँ हरेक नागरिकको जुन क्षमता, योग्यता, सृजना, सम्भावना छ त्यसको अत्यधिक प्रयोग कसरी हुन्छ, कसरी उनीहरू चाहिँ उत्साहित हुन्छन्, मेरो चाहिँ क्षमता म यहीँ प्रयोग गर्छु नेपालमा, त्यसमा चाहिँ फ्यासिलिटेट गर्ने, सहयोगी बन्ने, त्यसमा बाधक बन्ने होइन।
हजुर हजुर
यो पनि गर्नु पाउँदैन, ऊ पनि गर्नु पाउँदैन, हल्लाको हल्लै छ होइन, ब्युरोक्रेसीले हल्ला छ, राजनीतिक नेतृत्व चाहिँ किम कर्तव्य विमूढ छ, त्यसरी होइन।
हजुर
त्यस कारण त्यो किसिमबाट चाहिँ हामी जानुपर्छ। त्यसका बेसिक फिचरहरू त्यहीँ छन् 7 बुँदेमा।
हजुर
त्यसकारण चाहिँ यो न्यूनतम साझा कार्यक्रम भने पनि एकदमै त्यो आएन भने चाहिँ त्यो उनै के झर्ने होइन, आकाशै खस्ने, आयो भने चाहिँ अब सारा चिज चाहिँ गजब हुने भन्ने पनि होइन।
आहा आहा
त्यसका बेसिक कुराहरू, सुशासनको कुरा त्यहाँ छ, संविधानको हामीले अहिलेसम्म चाहिँ अनुभवबाट चाहिँ के हामीले चाहिँ महसुस गर्यौँ, कहाँ संविधान संशोधन छ त्यो गर्ने कुरा त्यहाँ छ, डेलिभरीका कुरा त्यहाँ छ, आर्थिक विकासलाई चाहिँ चलायमान गर्ने कुरा, अर्थतन्त्रलाई चलायमान गर्ने कुराहरू त्यहाँ छ।
हजुर
त्यसलाई अलिकति इलाबोरेट गर्ने कुरा मात्रै हो। त्यसकारण यी कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण कुरा होइन।
कति दिन जति लाग्ला अब त्यही पनि यो कार्यक्रम आउनलाई?
2-4 दिनमै, अब 3-4 दिनमै।
2-4 दिनमै आउँछ। तपाईँहरूको सभापतिज्यू उहाँले के भन्नुभयो भने एमालेसँग मिलेपछि देशभरिका काङ्ग्रेसहरूको अनुहारमा खुसी छाएको छ भन्ने कुरा उहाँले गर्नुभयो केही दिन अगाडि मात्रै एउटा कार्यक्रममा। कुरा चाहिँ के सुन्यो भनेदेखि असन्तुष्टि छ काङ्ग्रेसभित्र, किन विशेष गरी किन भनेदेखि पछिल्लो समय अरू त केही भएको होइन, सेयर बजारमा एउटा उछाल आयो, किनकि यो 1800देखि 2200 यो रेन्जमा घुमिरहेको थियो, 3 वर्षदेखि बजार घट्दो क्रममा थियो। एमालेको सरकार बन्यो, एमालेको प्रधानमन्त्री, एमालेको अर्थमन्त्री, ब्याक टु ब्याक बजार बढ्यो, यत्रो 60 लाख 65 लाख मान्छे जोडिया छन्। यो त के भयो भन्दाखेरि यो सरकार बनेर सरकारको सबैभन्दा ठुलो दल चाहिँ कांग्रेस, सरकार बनाउन सबभन्दा ठुलो भूमिका काङ्ग्रेसको, तर पपुल्यारिटी चाहिँ लोकप्रियता चाहिँ एमालेको बढ्यो। यसरी कसरी हुन्छ, भोट ब्याङ्क सबै एमालेको पक्षमा गयो भनेर तपाईँहरूको आफ्नै असन्तुष्टि आयो भन्ने कुरा छ।
होइन, कसैले त्यो भनेको छैन।
हजुर
अब कुरो के हो भने हामी सबै चाहन्छौँ सेयर मार्केट मजबुत होस्, होइन, त्यहाँ लगानीकर्ताहरूको विश्वास बढोस्, धेरै ठुलो चाहिँ जनसङ्ख्या लगानीकर्ताहरू अब कहाँ लगानी गर्ने, केही साधन स्रोत केही हुन्छ कि, अब यहाँ चाहिँ यो उपाय पो बेस हो कि त्यहाँ बढिहाल्छ भइहाल्छ भन्ने छ।
हजुर। हजुर।
त्यसकारण हामी त यो सेयर मार्केट मजबुत होस्, त्यहाँ जति पनि लिस्टेड कम्पनीहरू छन् तिनीहरूले चाहिँ राम्रो गरून् र जनताले गरेको लगानी चाहिँ खेर नजाओस्, नोक्सान नहोस्, केही व्यक्तिले मात्रै फाइदा उठाउने स्थिति नआओस्, जति चाहिँ त्यहाँ लगानीकर्ता जुडिया छन् केही न केही सबैले प्रतिफल प्राप्त गरून् भन्ने नै हामी चाहन्छौँ।
हजुर। हजुर।
हामी पनि यो सरकारमा छौँ, त्यसकारण यो सरकारबाट हुने कामको राम्रा परिणाम, नराम्रा परिणाम, त्यसको दोषको र फाइदाको यो साझा नै यसले बेनिफिट त्यस जस जाने कुरा हो।
हजुर। हजुर। हजुर।
त्यसकारण हामी चाहिँ यसबाट बेखुसी हुने भन्ने कुरै छैन। तर सेयर मार्केटको कुरा त मैले उठाउनुभयो। मैले हिजो चाहिँ संसदमा के भनेको थिएँ भने यो विचार पुऱ्याएर कुन के अरे इन्स्टिट्युसन संस्थाहरू जो चाहिँ लिस्टेड छन्, सेयर बजारमा लिस्टेड छन्, त्यसलाई विचार पुऱ्याएर लगानी गरौँ, कसको स्ट्रेन्थ के छ, त्यो स्ट्रेन्थको आधारमा त्यो अगाडि बढ्ने हो नि, त्यसको ट्र्याक रेकर्ड के छ, प्रतिफल कस्तो दिइराखेको छ।
हजुर। हजुर।
हामी चाहिँ हर्ड मेन्टालिटीमा ल ल यो भयो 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 भनेर यतै यतै होइन होइन यता यता भन्ने हिसाबले होइन कि त्यसरी लगानीकर्ताले पनि विचार पुऱ्याउँ।
हजुर।
त्यस्तै गरेर सरकारले पनि कि जुन नियामक निकाय हो होइन, सेबोन छ, उनीहरूले चाहिँ सशक्त निगरानी राखुन्, कसैले त्यसको संरचनाको दुरुपयोग गरेर म्यानिपुलेट नगरोस्, होइन, इन्साइडर ट्रेडिङ भन्छन्, त्यहीँ भित्रको चाहिँ सूचना लिएर अनिखेर चाहिँ म्यानिपुलेट गर्ने एउटा संस्थाको पक्षमा या अर्को संस्थाको पक्षमा त्यो प्रवृत्तिहरू छ।
हजुर। हो। हजुर। हजुर।
म अर्थमन्त्री हुँदा मैले चाहिँ जाँच नै त्यसको लागि चाहिँ त्यो एउटा कमिटी नै बनाएको थिएँ, त्यहाँ त्यो खाले चाहिँ गुनासोहरू आएको थियो।
हजुर।
त्यसकारण सरकार पनि चनाखो हुनु पर्यो, नियामक निकायहरूले पनि खबरदारी गरिरहनु पर्यो, कसैले म्यानिपुलेट दुरुपयोग त गरिराखेका छैन, त्यो गर्नु भएन।
हजुर, हजुर।
लगानीकर्ताले पनि सूक्ष्म कोणले गर्नु पर्यो। कसैले अब नियोजित रूपमा एउटा चाहिँ उसको चाहिँ किन्यो, एउटा संस्थाको किन्यो, त्यसको एकदम अलिकति सेयर बढ्यो, ओहो यसमा बढ्ने रहेछ भनेर अनि आम लगानीकर्ताहरूले फेरि त्यसमा चाहिँ जोइन गरे, अनि त्यो जो चाहिँ नियोजित रूपमा गरिरहेको छ अलिक बढेपछि उसले स्वाट्ट चाहिँ प्रफिट बुक गरेर चाहिँ ऊ फर्किन्छ, अनि अरू चाहिँ बिचरा उनीहरू त त्यो त भ्याउनै पाउँदैन, त्यो बेला त त्यो झरिसकेका हुन्छ, अनिखेर उनीहरू चाहिँ तल जान्छ।
हजुर। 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 हजुर।
त्यस कारण यस्तो कुरामा चाहिँ विचार पुऱ्याएर मैले चाहिँ यो बढेकोमा हामी बेखुसी पनि खुसी छौँ, तर त्यसले चाहिँ एउटा कन्सिस्टेन्ट, त्यो चाहिँ एकदमै चाहिँ फ्लक्चुएटिङ,
हजुर। हजुर।
रातारात बढाएको छ रातारात घट्याएको छ त्यो होइन, एउटा कन्सिस्टेन्ट विशेषता त्यसले चाहिँ देखाउनु पर्यो, जसको लागि एकदम विचार पुऱ्याएर चाहिँ लगानी गर्ने र सरकारी निकाय नियामक निकायले चाहिँ एकदमै पैनी आँखाले भन्छ नि, एकदम सूक्ष्म दृष्टिले कतै काहीँ कसैले कुनै व्यक्तिहरूले चाहिँ म्यानिपुलेट त गरिरहेको छैन।
हजुर। हजुर।
हिजो चाहिँ हर्ष मेहता भन्ने थियो मुम्बई स्टक एक्सचेन्जमा, उसले कत्रो त्यहाँ चाहिँ म्यानिपुलेट गर्यो, पछि चाहिँ त्यो उसमा पनि कारवाहीमा पनि पऱ्यो, ठुलो स्क्यान्डल, त्यो चाहिँ एउटा केस स्टडी जस्तो मानिन्छ।
हजुर। भारतको कुरा। हजुर। हजुर, हजुर। हो, हो, हो।
त्यस्तो संसार अन्त अन्त पनि भएको छ, बेला बखतमा त्यस्तो म्यानिपुलेटरहरू चाहिँ हुन्छन्, तिनीहरूले चाहिँ दुरुपयोग गर्न नपाउन् भन्ने त हामी त आम लगानीकर्ता जुन चाहिँ लाखा मान्छे 60, 65, 70 लाखको कुरा गर्नुभयो, ती आम लगानीकर्ता चाहिँ बच्नुपर्छ।
हजुर।
हामीले केही को त्यहाँ चाहिँ साथी जो चाहिँ त्यो खेलमा माहिर छ त्यसको लागि त्यसप्रतिको हाम्रो चिन्ता होइन, हाम्रो चिन्ता आम लगानीकर्ताको लगानी चाहिँ सुरक्षित हुनुपर्छ
हजुर।
हजुर।
भन्ने हाम्रो चिन्ता हो। त्यस किसिमबाट लगानी यो चाहिँ सेयर मार्केटले पनि एउटा बाटो लियोस् भन्ने कुरा हो। जहाँसम्म हिजो के भयो र आज के भयो भन्ने परिस्थिति छ, यो चाहिँ मूलत राष्ट्र ब्याङ्कको चाहिँ नीति जुन छ त्यसले गर्दाखेरि जुन उनीहरूले रेस्ट्रिक्टिभ अनेकौँ कन्डिसन सीमाहरू चाहिँ लगाए, म अर्थमन्त्री हुँदा त्यसलाई चाहिँ यो रेस्ट्रिक्सन हटाउनुहोस् भनेर केही आंशिक चाहिँ संशोधन भयो।
हजुर। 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 तपाईँले नदिया भन्छन् नि त, यो 15-20 त जस्तो त्यतिखेर जुन यो सेयर धितो कर्जाको 15 र 20 करोडको कुरा छ, हामीले त राष्ट्र ब्याङ्कबाट आएको उच्च स्रोतको कुरा हो यो, कि यो हटाइदिउँ भन्ने थियो, तर मन्त्रीज्यूले 15-20 भन्दा माथि नजाउँ भनेर भन्नुभयो त्यति बेला भन्ने कुरा आयो।
यो गलत कुरा हो, यो सरासर फटाई कुरा हो।
हजुर।
जसले भन्दैछ त्यो पनि के अरे दुर्भावना, गलत कुरा, भ्रमपूर्ण कुरा चाहिँ प्रचार गर्दैछ।
हजुर।
मैले चाहिँ यो चाहिँ 20 को चाहिँ सीमा पछि 20मा लग्यो संस्थागत सेयरलाई।
संस्थागतको। हजुर।
यो चाहिँ 4-12 को थियो, त्यो चाहिँ अब मैले मिटिङ नै डाकेर बोर्ड मेम्बरहरूसँग डाकेर यो चाहिँ के छ भने तपाईँहरूले कहिले एउटा एक्सट्रिममा पोलिसी लाने, कहिले अर्को एक्सट्रिममा पोलिसी लाने, त्यो हुँदैन।
हजुर।
त्यसलाई सन्तुलित नै हुनुपर्छ भनेपछि यो 4-12 हट्यो होइन। तर अझ संस्थागत सेयरको सीमा चाहिँ, संस्थागत किन्ने सीमा चाहिँ 20मा मैले यो चाहिँ नराखौँ नै भनेको थिएँ।
हजुर।
त्यस बेला उहाँहरू चाहिँ होइन अहिले चाहिँ यो नगरौँ भन्नुभयो। अब त्यही बेला त्यो गरे भए 2200सम्म पुगेको थियो, 1800बाट 400 त बढेकै हो।
हजुर। तपाईँले अलिकति बलियो रूपमा, अब किनकि अर्थमन्त्री त्यति बेला हुनुहुन्थ्यो होइन, प्रभावशाली अर्थमन्त्री हुनुहुन्थ्यो, अलिकति बलियो रूपमा चाहिँ साँच्चीकै मनदेखि चाहेर गर्नु भएन कि भन्ने पनि छ लगानीकर्ताहरूको।
होइन, अब यो बलियो नबलियो भन्ने कुरा त अब राष्ट्र ब्याङ्कलाई चाहिँ के स्वायत्त अधिकार दिएको छ।
हजुर।
इभन अन्तर्राष्ट्रिय संस्थाहरूले आइएमएफहरूले चाहिँ अझ यो चाहिँ स्वायत्त भएन, तिमीहरूले चाहिँ यो अझ चाहिँ स्वायत्त गर भनेर मैले त अझ रेजिस्ट गरिरहेको छु। मैले अरू देश पनि देखाएको छु, यहाँ मात्रै पाठ सिकाउनु तपाईँहरूले हामी त्यही हुनाले त्यही त मैले भन्नु खोजेँ, त्यो चाहिँ स्वायत्त त्यसलाई अधिकारहरू छ।
हजुर। होइन, यो 20 करोडको सीमा त ठ्याक्कै अब नयाँ सरकार बन्ने बित्तिकै हट्यो नि त त्यो। हजुर।
अब मैले कुरा भनेको कुरा चाहिँ मानेन, अहिलेकाले मानेर मैले के गरौँ?
नमानेकै हुन् त्यति बेला।
त्यो बेला चाहिँ यो चाहिँ 20को सीमा नराखौँ हटाउँ भन्दाखेरि उहाँले अहिले उनीहरू यति जति खुकुलो गरेका छौँ, त्यो 4-12 पनि हटायौँ, व्यक्तिगत सीमाहरूलाई पनि अब खुकुलो गऱ्यौँ, संस्थागत सीमा यो 20 करोड चाहिँ अहिले काफी हुन्छ, अहिले नगरौँ भनिसकेपछि अब त्यहाँ निर्णय त त्यहीँबाट हुनुपर्छ होइन।
हजुर। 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 हजुर।
भनिसकेपछि त सुनिएन नि त। अब अहिले चाहिँ उहाँले सुन्नुभयो, अब किन सुन्नु, हिजो किन सुन्नु भएन, आज किन सुन्नुभयो, त्यो त के के वस्तुगत परिस्थिति त्यहाँ परिवर्तन आयो भन्ने महसुस गरेर चाहिँ गरेँ भन्नु होला, के भन्नु होला।
काङ्ग्रेसकै। हजुर। हजुर।
त्यसो हुनाले अहिले सुन्नुभयो, जे होस् ढिलै भए पनि सुन्नुभयो, त्यसमा हामी चाहिँ खुसी नै छौँ।
खुसी हुनुहुन्छ नि। काङ्ग्रेसकै एकजना अलिकति ठुलै क्षेत्रीय, उहाँ क्षेत्रीय स्तरको नेता हुनुहुन्छ, उहाँले मलाई उहाँसँग मैले कुराकानी गर्दै गर्दा ए सरकार त एमालेकै आउनुपर्ने हो भाइ यार, खोइ त्यतिखेर भएन केही, अहिले यस्तो चहल पहल छ सबैतिर, सबैजना सकारात्मक छन्, अर्थतन्त्र पनि अब त चलायमान हुन्छ भन्ने छ भन्ने त्यो खालको मेसेज छ मार्केटमा, एजेन्डा बनाइदियो एमाले यो सेयर बजारलाई।
चलायमान सुन, चलायमान हुने सुन न, चलायमान त्यो केही एजेन्डा सेजेन्डा केही चाहिँ को कुरा होइन।
हजुर।
त्यस बेलामा पनि चलायमान सुरु भएको हो, अहिले पनि पुरै चलायमान भइसकेको छैन।
हजुर।
अब सेयर मार्केट मात्रै पनि एउटा इन्डिकेटर होइन, सेयर मार्केटमा पनि यत्रो अहिले फेरि चाहिँ तल चाहिँ झरिरहेको छ, त्यहाँ पनि समस्याहरू देखिरहेका छन्।
हजुर।
भने मतलब यो अर्थतन्त्र भने चाहिँ सबै सुन, सबै अब
यो तपाईँहरूकै एउटा मैले रोकेँ भने तपाईँहरूकै असन्तुष्टिले गर्दाखेरि चाहिँ यो एमाले सेयर बजार सेयर बजार गर्यो, आफ्नो एजेन्डा नै बनायो भनेर असन्तुष्टि व्यक्त गर्नुभयो। त्यही भएर अहिले चाहिँ मौन छ सरकार, अर्थमन्त्री प्रधानमन्त्री कहीँ पनि बोलिरहेको छैनन् कुनै पनि प्लेटफर्ममा, किनकि पहिला पहिला त सेयर बजार पुँजी बजार भनिराख्थे, काङ्ग्रेसले नै असन्तुष्टि व्यक्त गर्यो है भन्ने कुरा बुझेर बरु अलिकति चुप लाएर बसौँ भनेर नबोले भन्ने कुरा छ अहिले।
होइन होइन, हामी सेयर मार्केटको यो चाहिँ सेयर मार्केट माथि उक्लेकोमा हामी चाहिँ बेखुसी हुने कुरै छैन, we are very happy.
हजुर।
तर हामी चाहन्छौँ त्यो कन्सिस्टेन्ट, त्यसले चाहिँ एउटा चाहिँ स्लो एन्ड स्टेडी भन्छ नि, विन्स the race होइन।
हजुर। हजुर।
अब हात त बढ्या छ, त्यसपछि घट्या छ, केही ऊ मिलेर चाहिँ किनेका छन्, अनिखेर त्यो बढाएको छ, अरूले नि हुन्छ कि भनेर चाहिँ उ गरेका छन्, फेरि चाहिँ उनले बेचिदिन्छ, अनि त्यसपछि स्वातै घट्या छ।
हजुर।
त्यो चाहिँ हेल्दी ट्रेन्ड होइन। हेल्दी ट्रेन्ड भनेको चाहिँ कन्सिस्टेन्ट, थोरै थोरै गरे पनि त्यो बढ्दै जाने, मजबुत हुँदै जाने र त्यो जो चाहिँ बलियो इन्स्टिट्युसनहरू छन्, जो बलियो त्यो
हजुर। हजुर। जसको आधारभूत पक्ष बलियो छ, फन्डामेन्टली स्ट्रङ छन्।
आधारभूत पक्ष बलियो छ, अब त्यसको चाहिँ खासै बढिरहेछ।
हजुर।
जसको चाहिँ कुनै आधारै छैन उसको चाहिँ एकदम चाहिँ बढिरहेछ।
त्यस्तो हुनु भएन भन्ने कुरा तपाईँको रह्यो।
त्यो चाहिँ हेल्दी होइन, त्यो हेल्दी होइन।
हजुर।
त्यसकारण लगानीकर्ताहरूले पनि विचार पुऱ्याएर लगानी गर्नु पर्यो। सरकारले, नियामक निकायले पनि काहीँ कतै यहाँ दुरुपयोग त भएको छैन, यो सूचनाको आधारमा म्यानिपुलेट त भइराखेको छैन र आम लगानीकर्ताहरू चाहिँ गुमराहमा पर्ने परिस्थिति त सिर्जना भइराखेको छैन।
हजुर। हजुर। म एउटा कुरा याद दिलाउँछु हजुरलाई।
हो, त्यतातर्फ चाहिँ ध्यान दिनु पऱ्यो भनिरहेको छ।
हजुर।
हामी चाहिँ के छ भने हरेक चिजलाई गम्भीरताका साथ लिन्छौँ, होइन। एउटा चाहिँ स्टेडी रूपमा हाम्रो चाहिँ अर्थतन्त्रले चाहिँ गतिशीलता लियोस्, यो सेयर मार्केटमा पनि गतिशीलता लियोस्, त्यस्तै गरेर चाहिँ अन्य सेक्टरमा पनि जो सेयर मार्केटसँग जोडिया छैनन् त्यसले पनि गतिशीलता लियोस्, त्यो हामी चाहन्छौँ।
हजुर। तपाईँलाई एउटा म घटना याद दिलाउँछु। त्यति बेला मैले त्यो कार्यक्रममा रिपोर्ट गर्न गएको थिएँ। म अर्थमन्त्री हुनुहुन्थ्यो अनि धितोपत्र बोर्डकै एउटा कार्यक्रम थियो। त्यो कार्यक्रमलाई सम्बोधन गरेर बाहिर निस्किँदै गर्दाखेरि केही लगानीकर्ताहरूले चाहिँ त्यतिखेर बजार नेप्से परिसूचक लगभग 1950 2000 को आसपासमा हुनुपर्छ। अर्थमन्त्रीज्यू हामी त बर्बाद भयौँ, बजार घट्या घटै गर्यो सेयर बजार भनेर चाहिँ गुनासो गरे हजुरलाई। म त्यहीँ छु, प्रत्यक्षदर्शी हो म। त्यति बेला मलाई किनेर मलाई सोधेर सेयर किन्नु भएको थियो र अहिले मलाई नभन्नुहोस्, राष्ट्र ब्याङ्कले मैले भनेको टेरेन त म के गरौँ भनेर त्यो खालको जवाफ दिनुभयो हजुरले। यो प्रकाश शरण महत चाहिँ खासै लगानीकर्ता सेयर बजार मैत्री मान्छे होइन रहेछ, कांग्रेसको अर्थमन्त्री आएर पनि केही नै गर्न सकेनन्, केही राम्रो भएन, त्यो गर्नुपर्छ भन्ने भावना नै रहन्छ भन्ने खालको मेसेज गएको छ मार्केटमा।
होइन, म यो कुरामा विश्वास गर्ने मान्छे होइन, म त कन्सिस्टेन्टली काम गर्ने मान्छे हो।
हजुर।
मैले चाहिँ सलिड फाउन्डेसन तयार गर्दै थिएँ विदेशी लगानीको।
हजुर।
यो सेयर मार्केट एउटा पार्ट हो, त्यसैले मात्रै पनि हाम्रो चाहिँ अर्थतन्त्र चाहिँ पुरै पूर्ण रूपमा चलायो भने यो लगानी बढ्नु पऱ्यो।
हजुर। हो।
लगानी चाहिँ का विभिन्न इन्स्ट्रुमेन्टहरू छन्, विभिन्न तरिकाहरू छन्।
हजुर।
अब सबैतिर चाहिँ एउटा एक अर्कालाई कम्प्लिमेन्ट गर्ने चाहिँ परिस्थिति निर्माण हुनु पऱ्यो। त्यस बेला पनि मैले भने चाहिँ तपाईँ लगानीकर्ताहरूले पनि सेयर मार्केटमा जसले लगानी गरिरहेको छ, समय कस्तो छ, परिस्थिति कस्तो छ, इन्स्टिट्युसनल सिचुएसन कस्तो छ, त्यसलाई चाहिँ ध्यानमा राखेर चाहिँ गर्नुहोस् भन्ने सेन्समा मैले भने हो। र यो चाहिँ राष्ट्र ब्याङ्कले जुन फेसिलिटेसन गर्नुपर्ने कुराहरू अझ जति हुनु पनि गरिरहेको छ, त्यो त मैले त असन्तुष्टिको चाहिँ एक्सप्रेसन पनि हो नि।
हजुर। व्यक्त गर्नुभएको त्यति बेला। हजुर हजुर।
आखिर त अरू यहाँ चाहिँ अहिले चाहिँ अर्थमन्त्रीले आफैले अरू राष्ट्र ब्याङ्कको निर्णयले नै अलिकति उत्साहित भएको हो, होइन?
हो, एकदमै एकदमै हो।
अब त्यस बेला हामीले चाहिँ आंशिक त भयो, आंशिक भएर पनि त्यस कारण 2200सम्म पुग्यो।
हजुर हजुर।
तर अब अझ चाहिँ हामीले चाहे जस्तो चाहिँ भएको थिएन, अब अहिले चाहिँ भयो, अब भएकोमा हामी खुसी नै छौँ।
हजुर। अब यो कुराहरूलाई राजनीतिक कुरामा अलिकति जाउँ हामी र अर्थतन्त्रको जुन कुरा छ, यहाँले भन्नुभयो सेयर बजार मात्रै अर्थतन्त्र त रहेन, त्यो त एउटा अर्थतन्त्रको एउटा पक्ष नै भयो। हेर्दै गर्दाखेरि अर्थ मन्त्रालय सम्हालिसक्नु भएको छ, त्यो अनुभव पनि छ, सबै माहौल हेर्दै गर्दाखेरि अबको देशको अर्थतन्त्रको दिशा चाहिँ के छ, अब राम्रो हुँदै जाने हो, कस्तो लाग्छ हजुरलाई?
अब राम्रो हुन्छ, यो सकारात्मकैतर्फ यो उन्मुख हुन्छ, सेयर मार्केटले पनि कन्ट्रिब्युट गर्छ।
हजुर।
त्यो सँगसँगै यो लगानीको वातावरण जुन अझ ब्याङ्किङ सेक्टरबाट जुन चाहिँ ऋण प्रवाहमा अझै चाहिँ समस्या छ, किनभने पुरानो ऋणीहरूले आफ्नो ऋण तिर्न नसकेको अवस्था अझै विद्यमान छ।
हजुर।
सामान्यतया के हुन्छ भने जो हिजो पनि लगानी गरिराखेका छन् तिनीहरूले नै फेरि अरू चाहिँ लगानीको लागि ब्याङ्कबाट लिन्छन्।
हजुर हजुर।
अब नयाँ थपिने चाहिँ प्रतिशत कमै हुन्छ। तर अब पुरानो लगानीकर्ताहरू आफैमा समस्या, पुरानो ऋण नै तिर्न नसकेको अवस्थामा उनीहरूले नयाँ ऋण लिनु त कुरै भएन।
हजुर।
त्यसले गर्दा ब्याज दर कम हुँदाहुँदै पनि, ब्याङ्कमा तरलता हुँदाहुँदै पनि त्यहाँ ऋणको डिमान्ड चाहिँ बढिराखेको छैन र त्यस हुनाले अहिले अलिकति चाहिँ त्यो यो जति पनि अलिकति रिसोर्सेसहरू पनि यो सेयर मार्केटतिर चाहिँ उन्मुख छ।
हजुर। हजुर।
त्यसले पनि अलिकति अब ती संस्थाहरूमा लगानी भएपछि त्यसले पनि लगानीको दायरा बढ्ला। अब तर त्यो फ्लक्चुएट भएर फेरि हुन थाल्यो भने त तिनीहरू पनि अलमलमा पर्छ। त्यस हुनाले हामीले अब यो सेक्टरमा यो आत्मविश्वास चाहिँ बढाउने, लगानी चाहिँ प्रत्यक्ष लगानी बाहिरबाट पनि भित्रबाट पनि लगानी बढाउनको लागि कहाँ समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ एड्रेस गर्नेतर्फ चाहिँ सरकार केन्द्रित हुनुपर्छ। सेयर मार्केटतर्फ चाहिँ राष्ट्र ब्याङ्कले गर्ने काम चाहिँ धेरै भएको छ, केही काहीँ कतै चाहिँ अझै छन् भने त्यहाँ पनि सम्बोधन गर्ने भयो। तीभन्दा बाहेक चाहिँ यो नियामक निकायलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ।
हजुर, अध्यक्ष नै छैनन् धितोपत्र बोर्डमा, वर्ष दिन हुन लाग्यो।
हो, समस्या छ हाम्रो यो राजनीतिक अस्थिरता र यो अनेकन कारणहरूले गर्दाखेरि समयमा पदपूर्ति नहुने, त्यसले त्यहाँ अन्यल सिर्जना हुने, त्यो अन्यलको माहौलमा चाहिँ राम्रोसित नियमन नहुने, त्यो अवस्थामा अनि केही चाहिँ अलिकति जो खेलाडीहरू छन् त्यो एक्सेस टु इन्फर्मेसन छ, उनीहरूले मात्रै फाइदा उठाउने र आम लगानीकर्ताहरू चाहिँ त्यो फाइदाबाट वञ्चित हुने परिस्थिति छ।
हजुर। हजुर।
त्यो परिस्थितिको चाहिँ अन्त्य गर्नुपर्छ।
गुनासो के छ भनेदेखि लगानीकर्ताहरूको सेयर बजार अलिकति बढेपछि चाहिँ प्रकाश शरण महतको आवाज सुनियो संसदमा, तर यत्रो समयदेखि धितोपत्र बोर्डको अध्यक्ष छैनन्, व्यथिति छ। जुन तपाईँले भन्नुभयो नि केही सीमित वर्गले फाइदा उठाइरह होला, त्यसको बारेमा चाहिँ आवाजै उठेन। नीति बनाउने ठाउँमा हो नि।
किन मैले सेबोनको त म त उ गरेर त्यहाँ चाहिँ के अरे सेलेक्सन समिति बनाएर म एक महिना अरू भएको भए त्यो चाहिँ त्यहाँ बनिसक्थ्यो।
हजुर,
अब त्यसपछि म गइहालेँ। अब गएपछि त अब उहाँहरूले फेरि त्यहाँ अड्काएर चाहिँ राखिरहनु भयो।
पछि आउनेहरूले गरेनन् काम।
अब किन गर्नु, त्यसको त एन्सर म दिन सक्दिनँ।
हजुर।
अब अहिले सरकारमा बस्ने साथीहरूले त्यसलाई चाहिँ तुरुन्तै टुङ्ग्याउनु पर्यो। मैले त्यो कुरा भनिराखेको छु, यो चाहिँ चाँडै चाहिँ टुङ्गो लाउनुपर्छ, यो अन्यल चाहिँ समाप्त पार्नुपर्छ।
हजुर।
त्यसले चाहिँ सेयर मार्केटमा पनि अन्यल सिर्जना गर्छ, किनभने नियामक निकाय को त्यहाँ चाहिँ संरचनामा नेतृत्वको अभावमा त धेरै कुरा त्यहाँ चाहिँ म्यानिपुलेसन हुनसक्छ, दुरुपयोग हुनसक्छ, अन्यल सिर्जना हुनसक्छ।
हजुर। पिन पोइन्ट कुरा गर्नुपर्दाखेरि चाहिँ यति बेलाको चासो चाहिँ सबैको चासो, आम जनताको चासो, लगानीकर्ताको चासो, सेयर बजारको लगानीकर्ताको चासो, जुन एउटा राजनीतिक स्थिरता अब हुन्छ भन्ने खालको जुन छ, किनकि दुईटा ठुलो दल मिलिसकेपछि तपाईँ नेपाली कांग्रेसको प्रवक्ता पनि हो, यो सरकार, यो गठबन्धन, यो समीकरण लामो समय जान्छ, जुन किसिमको सहमति भएको छ त्यो समय अवधिसम्म जान्छ भनेर तपाईँ साँच्चीकै विश्वस्त हुनुहुन्छ?
अब यसको चाहिँ अहिले विकल्पै छैन। हामी विश्वास गर्नुपर्छ र चाहिँ यो विश्वासको आधारमा सरकार चल्नुपर्छ र उच्च लेभलको कम्युनिकेसन, सौहार्दता र पार्टीलाई मात्रै पृष्ठपोषण गर्छु भन्नेभन्दा माथि उठेर हामी प्लेटफर्म मात्रै हो, यो पार्टी चाहिएको हो, त्यो जनताको काम गर्नको लागि एउटा प्लेटफर्म मात्रै हो, यो आफै पोषित हुनको लागि होइन, हामी आफै पोषित हुनको लागि यो बन्या होइन।
हजुर। हजुर। हजुर हजुर।
त्यो कुरा चाहिँ सत्तामा बस्ने जुनसुकै दलले पनि
हजुर। हजुर।
विचार पुर्याउनुपर्छ, खास गरेर चाहिँ नेतृत्व गर्ने दलले।
अहिले जुन किसिमको चरित्र छ प्रधानमन्त्रीज्यूको, होइन, उहाँ एमालेको अध्यक्ष पनि हुनुहुन्छ, अलिकति अधिनायकवादी चरित्र नै हो उहाँको, मै हो अरू को हो र भन्ने खालको चरित्र हो। यो चिजलाई चाहिँ कसरी संयोजन गरेर लैजान्छ होला काङ्ग्रेसले भन्ने पनि छ नि त।
अनि उहाँले अहिलेसम्मको अब 74मा उहाँ चाहिँ झन्डै 2/3 बहुमतको दलको नेतृत्व गर्नुभयो। पछि के के समस्याहरू आए, कसरी त्यो चाहिँ सरकार चाहिँ गिर्यो, त्यो अनुभवबाट उहाँले पनि सिकिसकेका हुनुपर्छ।
हजुर हजुर। ठक्कर खाएर अब चाहिँ जस त्यो खालको पहिलाको जस्तो अहमता छैन होला भन्ने तपाईँहरूको विश्लेषण हो।
हो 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 त्यो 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 चाहिँ हिजोको जुन चाहिँ अनुभवबाट उहाँले चाहिँ अवश्य पनि लर्न गर्नुभएको छ होला र आउने दिनमा मलाई लाग्छ समग्रमा देश र जनतालाई मात्र केन्द्रबिन्दु बनाएर चाहिँ काम गर्ने परिस्थिति उहाँले बनाउनु होला।
कांग्रेसको लाइन चाहिँ के हो एकदम प्रवक्ताको हैसियतले यो जुन अहिलेको अर्थतन्त्र केही गतिशील हुन खोजेको छ, व्यापारीहरूको पनि मनोभावना अलिकति बढेको जस्तो देखिन्छ, यो स्थिर सरकारले सेयर बजारमा पनि उत्साहित नै छन् लगानीकर्ताहरू, कांग्रेसको स्पष्ट लाइन चाहिँ के हो अब?
थोरै उत्साह थपिया छ।
हजुर
अब यो इन्क्रिमेन्टल हो होइन, एकैताल चाहिँ यो अर्थतन्त्र सुधार हुने भन्ने कुरा रातारात अब कोही आइदियो त्यसपछि अटोमेटिकली भयो भने त हुँदैन होइन।
हजुर
हिजो जुन बेला चाहिँ म अर्थमन्त्री भएको थिएँ यस्तो चाहिँ निराशाको पराकाष्ठा थियो, अलिकति त्यसलाई हामीले चाहिँ उकास्यौँ, कन्फिडेन्स दियौँ, सरकारी खर्चमा चाहिँ एउटा मितव्ययिता प्राथमिकतालाई चाहिँ हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर काम गर्न खोज्यौँ।
हजुर हजुर
बिचमा फेरि चाहिँ एज युजुअल भयो, फेरि अर्को बजेट आउँदाखेरि जो अर्को मन्त्री आउनुभयो, सरकार आयो, त्यो बिग्रियो।
हजुर
अब त्यसलाई अब चाहिँ सुधारेर हामी सबैले चाहिँ टिमवर्क गऱ्यौँ भनेदेखि अर्थतन्त्रमा सुधार आउँछ, यसले गतिशीलता प्राप्त गर्छ, सेयर मार्केट पनि सुदृढ हुन्छ र अरू सेक्टरमा पनि सकारात्मक परिस्थिति निर्माण हुन्छ।
हजुर।
तर we should work hard.
एउटा कुरा चाहिँ जुन करको कुरा छ अहिले पनि फेरि उठ्न थालेको छ। त्यति बेला तपाईँले बजेट ल्याउँदै गर्दाखेरि चाहिँ केही बुँदाहरू खुबै विवादित भए, विशेष गरी यो 26 नम्बरको 28 29 नम्बरका बुँदाहरू, आर्थिक विधेयकको कुरा गर्दैछु म, त्यो बेलाको तपाईँ अर्थमन्त्री हुँदाखेरिको त्यो बेलामा चाहिँ भूत प्रभावी कर लगाइयो, यता सेयर बजारमा पनि 39% चाहिँ यत्रो जोखिम लिएर अलिअलि पैसा कमाउने ठाउँ हो, त्यहाँ पनि 39% कर यो व्यक्तिगत आयकरकै सीमामा त्यसलाई लैजान खोजियो भनेर तपाईँको खुबै आलोचना पनि भयो त्यो बेलामा।
त्यो हुँदै होइन, त्यो गरेकै थिएन, लागु नै भएन, गरेकै होइन होइन।
हजुर
नगरेका कुरालाई पनि अब भ्रमपूर्ण प्रचार गरेर त केही अर्थ भएन।
हजुर
जहाँसम्म चाहिँ यो ब्याङ्कहरूको कुरा थियो त्यसमा चाहिँ कानुन त त्यो तिर्नुपर्ने भन्ने नै देखियो, अदालतले पनि त्यही भन्यो नि त होइन।
हजुर हजुर फैसला गरेपछि हो हो हो
नत्र चाहिँ हामीले भूत प्रभावी भने भए त अदालतले रिजेक्ट गरिहाल्थ्यो नि हाम्रो कुरालाई। त्यसकारण अब कर तिर्नुपर्ने कानुनी व्यवस्था को त पालना गर्नु पर्यो। अब कानुनी व्यवस्थामै समस्या छ भने त कानुन चेन्ज गर्नु पर्यो नि त होइन।
हजुर हजुर
त्यसलाई त्यहाँ समस्या छ, अलिक बढी कर हो भन्ने कुरा आउँदा त त्यसपछि कानुनमा परिवर्तन गर्न चाहिँ एडभोकेसी गर्नु पर्यो। यो कानुनमै छैन त भन्न पाइएन नि, अदालतले त भन्यो नि त कानुनमै भएको कुरा हो, तिर्नुपर्छ भन्यो।
हजुर हजुर हजुर
त्यसो हुनाले हामी पनि यो बढी करको बोझ यो के अरे उद्योग व्यवसायीलाई चाहिँ दिन चाहँदैनौँ। करको बोझ कम नै होस् र बरु चाहिँ जुन उद्योग व्यवसाय करको दायरामा आइराखेका छैन उनीहरूलाई ल्याउने, यसको चाहिँ दायरा फराकिलो पार्ने, तर चाहिँ करको रेट कम गर्नेमै पक्षमा चाहिँ हामी हौँ।
हजुर।
त्यही अनुसार त्यही कुरामा नेपाली कांग्रेस र म विश्वास गर्छु।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति यो समय दिनुभयो, व्यस्त हुनुहुन्छ एकदमै, देखिहाल्यौँ हामीले भेटघाटमा एकदमै व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो। अन्त्यमा नेपाली कांग्रेस व्यक्तिगत रूपमा प्रकाश चरण महत लगानीप्रति, सेयर बजारप्रति, अर्थतन्त्रप्रति प्रतिबद्ध छ र सकारात्मक छ भन्ने सन्देश दिनको लागि केही?
हेर्नुहोस्, म के कुरामा विश्वास गर्छु भनेदेखि यो अनुशासनमा विश्वास गर्छु।
हजुर
हाम्रो राज्य संरचनामा अराजकता व्यथितिहरू थिए, त्यसलाई चाहिँ एउटा चाहिँ लयमा ल्याउँदै थिएँ।
हजुर
मैले 3 करोडभन्दा तलको केन्द्रले बजेटै राख्नुहुन्न भनेर कार्यविधि पास गरेर यो बजेटमा राख्ने हामी काम गर्दै थियौँ, क्याबिनेटबाटै पास गरेका थियौँ।
हजुर
त्यसलाई फेरि पछि तोडियो।
हजुर
त्यस कारण जबसम्म हामी अनुशासनमा रहँदैनौँ, जुन देशहरू अगाडि बढेका छन् त्यो अनुशासनको कारणबाट, जापान, कोरिया, चाइना, जहाँ पनि तपाईँले हेर्नुभयो भने उनीहरू कामप्रति चाहिँ प्रतिबद्ध छन्।
हजुर
एक एक पैसा यो चाहिँ जनताबाट प्राप्त गरेको यो राजस्व कर हो, यसको सदुपयोग गर्नुपर्छ। त्यसकारण त्यो मानसिकताबाट चाहिँ मैले काम गरेँ। विदेशी सहयोग समेत मैले कतिपय डुप्लिकेसन भइराखेको थियो, अनावश्यक थियो, अनि त्यसमा शर्तहरू चाहिँ खराब थिए।
हजुर
मैले त्यो रिभिजन नै सुरु गरिदिएको थिएँ। इभन वर्ल्ड ब्याङ्क एडिबीको पनि कतिपय डुप्लिकेसन, यो त तपाईँहरूले सिधै दिएको होइन, यो त हामीले चाहिँ ऋण लिएर चाहिँ गरेका छौँ।
हजुर
त्यसकारण तपाईँहरूलाई लाग्ला यो प्रायोरिटी भनेर, तर हाम्रो प्रायोरिटी अनुसार चाहिँ हामीले लिने हो, किनभने हामीले तिर्नुपर्छ।
हजुर।
यत्तिकै तपाईँले चाहिँ दिइदिएको होइन, यत्तिकै दिइदिए पनि किन लिँदैनौँ भन्ने कुरो होइन भनेर त्यसमा पनि मैले रिभिजन गरेको थिएँ।
हजुर।
पहिलोपटक यस्तो भयो भन्दै थिएँ, अब यो ठिक भएको छैन भने सुरु त गर्नु पऱ्यो कसैले भनेपछि उनीहरूले एप्रिसिएट पनि this man is serious भन्ने लागेको थियो। भनेपछि यो सिस्टममा त हामी जानै पर्छ।
हजुर।
सरकारमा बस्नेहरूले पनि उदाहरण पेस गर्नु पर्यो। निजी क्षेत्रका जो लगानीकर्ताहरू छन्, खेलाडीहरू छन्, उनीहरू पनि मेहनत गरेर चाहिँ कमाउने हो।
हजुर।
क्विक बक भन्ने, क्विक रिटर्न भन्ने चाहिँ हुँदैन, होइन।
हजुर।
हाम्रो चाहिँ समग्र के छ भने लगानीभन्दा व्यापार, बाहिरबाट किनेर ल्याउँ, अब अलिकति मार्जिन राखेर बेचौँ, को चाहिँ टेन्सनमा परिरहेछ।
मार्जिन राखौँ बेचियो।
अब लगानी जुटाउने, त्यसबाट चाहिँ कहिलेसम्म चाहिँ त्यो उत्पादन हुन्छ, त्यसले बजार कति पाउँछ कि पाउँदैन, यो टेन्सनमा किन पर्ने भन्ने हाम्रो मानसिकता छ। लङ टर्ममा हामी सोचिरहेको न राज्य सोचिरहेछ, तात्कालिक हो फलानले नि भन्यो तिलानले नि भन्यो राखिदिउँ राखिदिउँ, भए हुन्छ नभए हुँदैन भन्ने मानसिकता।
हजुर।
राज्यमा बस्ने को पनि त्यही। अब ब्युरोक्रेसीमा पनि अब हामी छौँ, अब छँदैछौँ, अब हामी चाहिँ किन हामीलाई कसले के गर्न सक्ने हो र, बढी भयो भने सर्वा गर्ने त हो नि भनेर उहाँ पनि उदासीन हुने। अब यो के अरे राजनीतिक कर्मीहरू अब अहिले आइया छ, कतिन्जेल रहने हो थाहा छैन, यही बेला जसले भन्यो मानिदिइहालौँ, बेकार कार्यकर्ता नि बेखुसी होलान्, सब गाली गर्लान्, त्यो किसिमको।
जे जे गर्न सकिन्छ गरिहालौँ। हजुर।
अब त्यसमा चाहिँ म चाहिँ यो जनता र देशको कुरा हो, यो चाहिँ व्यक्ति र पार्टीको मात्रै कुरो छैन। कतिपय बेखुसी पनि भए, पार्टीमा पनि बेखुसी भए, तर चाहिँ अलि सिरियसली हेर्नेहरूले यसले ठिक गरे हो भनेर भनेको छ। त्यसो दीर्घकालीन सोच हामीले राख्नै पर्छ।
हजुर।
निजी क्षेत्रले पनि त्यो किसिमबाट चाहिँ काम गर्न जरुरी छ। र हाम्रा कतिपय कानुनी अनावश्यक कतिपय चाहिँ व्यवस्थाहरू छन्, अब कन्ट्राडिक्सन गर्ने चाहिँ विरोधाभास, एकले अर्कोलाई चाहिँ उ गर्ने बुँदाहरू छन्, विषयहरू छन्, यसलाई पनि हामीले चाहिँ चाँडोभन्दा चाँडो सुधार गरेर छिटो छरितो झन्झटमुक्त हुनुपर्छ। त्यसको लागि म सधैँ प्रतिबद्ध छु।
हस्, thank you so much. दर्शकवृन्द, दशैंको अवसरमा बजारको चिरफारले एक्सक्लुसिभ अफर लिएर आएको छ। हाम्रो जुन न्युजलेटर छ, प्रिमियम न्युजलेटर, जहाँ हामी सेयर बजारको बारेमा कुराकानी गर्छौँ, बजारको अवस्था के हो, अब कुन सेक्टर कस्तो रहन सक्छ, वाच लिस्टमा कस्ता कम्पनीहरू राख्न सकिन्छ, यी सबै कुराहरू समेटेको एक्सक्लुसिभ न्युजलेटर जुन तपाईँको हातमा शनिबार आइपुग्छ। मङ्गलबार यसरी नै जसरी अहिले तपाईँले देखिरहनु भएको छ भिडियो, त्यसरी नै तपाईँको प्रश्नहरू लिने गरी लाइभ वेबिनार पनि गर्छौँ हामी। त्यो न्युजलेटर, त्यसमा हामीले 25% को डिस्काउन्ट, 25% को डिस्काउन्ट अब प्रस्तुत गरेका छौँ यो दशैं अफरमा। र अर्को कुरा चाहिँ धेरैजना साथीहरूको डिमान्ड पनि छ, हामीले चाहिँ बेसिक क्लास एउटा हाम्रो जिरो टु हिरो र यो क्लास पछि फेरि जिरो टु हिरो र त्यसपछि अर्को सुपर पर्फर्मर, यो दुईटा क्लासको हामी कम्बो प्याकेज लिएर आएका छौँ अब। र यो चाहिँ तपाईँको रेकर्डेड भिडियो तपाईँले पाउनुहुन्छ, जिरो टु हिरो र सुपर पर्फर्मर। यो जिरो टु हिरो भनेको बिगिनर साथीहरूको लागि, जसलाई सेयर बजारको बारेमा के पनि थाहा छैन, जिरोदेखि नामै काफी भएको जिरो टु हिरो। र त्यसपछि अब हिरो हुने बाटोसम्म त हामी देखाउँछौँ। हिरो हुनुको लागि त के गर्नु पर्यो? सुपर पर्फर्मर यो क्लास जोइन गर्नु पर्यो। फेरि यो दुईटै चिज तपाईँले पाउनुहुन्छ कम्बो प्याकेजमा। यसमा पनि एकदम एक्सक्लुसिभ अफरहरू लिएर आएका छौँ। यसको बारेमा बुझ्नको लागि यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ, त्यसमा टेक्स्ट गर्न सक्नुहुन्छ अरू के के अफरहरू छन् भनेर, र अफिस टाइममा त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ।